जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछानेको रिट न्यायाधीश खडानन्द तिवारीको इजलासमा कुलमान घिसिङ बर्खास्ती प्रकरण प्रतिनिधि सभामा विपक्षीको अवरोध। काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले उच्च अदालत पाटनमा दायर गरेको रिट निवेदनको पेशी बुधबार न्यायाधीश खडानन्द तिवारीको इजलासमा तोकिएको छ। लामिछानेले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध गत शुक्रबार उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गराएका थिए। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दा माघ 3 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा थुनामुक्त गर्न आदेश दिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझेको भन्दै लामिछानेले उक्त आदेश बदर र तारिखमा बसी मुद्दा पूर्वपक्ष गर्न पाऊ भन्दै निवेदन दर्ता गराएका हुन्। विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा अवरोध गरेका छन्। सभामुख देवराज घिमिरेले बुधबारको सदन सुरु गर्ने बित्तिकै विपक्षी दलहरूले उठेर अवरोध गरेका हुन्। त्यसपछि सभामुख घिमिरेले माओवादी सांसद शक्ति बस्नेतलाई बोल्न समय दिए। बस्नेतले संख्याको बलमा जनताका आशा गुमाउन सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको बताए। विद्युत बक्यौता उठाउन लाइन काट्नु हुँदैन भन्ने मन्त्रीको आदेश नमानेकाले उनलाई पटक पटक स्पष्टीकरण सोधेर हटाएको बस्नेतले बताए। बस्नेतले 2/3 समर्थन राख्ने सरकारले एक राष्ट्र सेवकको मनमर्दन गरेको बताए। 4 महिनापछि स्वत अवकाशमा जाने घिसिङलाई हटाएर किन सरकारले आफ्नो औचित्य गुमाएको छ भन्दै प्रश्न गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले घिसिङलाई हटाएको कारण नदिएसम्म संसद चल्न नसक्ने उनले बताएका छन्।